हेलो साथी, welcome back to Legalize Nepal. It's me Ankit. र धेरै दिन भइसकेको थियो साथीहरू अपलोड नगरेको। अलि म बिजी थिएँ हालैमा चाहिँ। मेरो साथी चाहिँ बाहिरबाट आएको छ र उसँग नै म अलि टाइम स्पेन्ड गरेर आएको छु भनौँ न, त्यसैले भिडियोहरू चाहिँ अपलोड गर्न सकिरहेको छैन। र साथी, आज चाहिँ बिहान चाहिँ के भयो भन्दाखेरि, बिहान म आज उठेँ होइन, र बिहान उठ्ने बित्तिकै आज कस्तो जोइन खानु मन लाग्यो कि बिहान नै कि। अनि त्यहाँबाट टक्क लगाएर चिया बनाएँ एक कप होइन, अनि जोइन सोइन बनाएँ, अनि टक्क कोठामा आएर जोइन खानु खाइरहेको थिएँ होइन। ठ्याक्क ड्याडी आउनुभयो कि घरमा। अनि त्यहाँबाट कोठाभित्र आउनुभयो। अनफर्चुनेटली फेरि मैले ढोका पनि आज लक गरेको थिएन। कोठाभित्र आउनुभयो र स्मेलले थाहा पाइहाल्नुभयो र के भन्नुभयो भन्दाखेरि, "त बिहान बिहान यस्तो जोइन खान्छस्, दिनभरि कति जोइन खान्छस् होला" भन्नुभयो कि। र "नखा यसरी जोइन, यस्तो जोइन खानु हुँदैन, बिहान बिहान पनि जोइन खान्छ कसैले, गाँजा खान्छ कसैले" भनेर भन्नुभयो कि। अनि त्यहाँबाट कि म त अकमक्क परेँ, अब के भन्नु भन्नु अप्ठ्यारो लाग्यो, अड लाग्यो कि त्यसरी एक्कासी आएर देख्नु भएको भएर होइन। र जानुभयो र यसो विचार गर्न बसेँ म कि मेरो प्यारेन्ट्सहरूले यस्तो मलाई टोलरेट गरिरहनु भएको छ यो कुरामा, र त्यही पनि भनौँ न यसरी देख्दाखेरि मलाई यस्तो अप्ठ्यारो लाग्छ। र मेरो कतिजना साथीभाइहरू छन् जसले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ यस्तो चिज खाएको थाहा पायो भने त कम्प्लिटली घरबाट निकालिदिनुहुन्छ होला, नबस भन्नुहुन्छ होला कि। सो गाइज, र यसो विचार आयो कि मेरो च्यानलको सब्सक्राइबरहरूलाई चाहिँ यो प्रब्लम कतिको छ होला। र अभियसली हामीमध्ये सबैलाई केही न केही हाम्रो लाइफमा प्रब्लम त भइहाल्छ होइन। सो गाइज, हामीले यस्तो सिचुएसनमा र यस्तो केसमा चाहिँ कसरी डिल गर्ने त भन्ने बारेमा चाहिँ आज केही भनौँ जस्तो लाग्यो कि। सो गाइज, एक त अब त्यस्तरी प्यारेन्ट्सहरूले हामीले केही अब सब्सटेन्स युज गरेको देख्दाखेरि फर्स्टमा त त्यो थाहा पाउनु भयो भनेर फर्स्टमा आफूलाई अड लाग्छ, त्यो अभियसली त्यो जायज छँदैछ त्यो कुरा। तर गाइज, मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि तपाईँहरूको प्यारेन्ट्सले तपाईँहरूबाट के खोजिरहनु भएको छ त? त्यो फर्स्ट कुरा हो। यदि तपाईँहरूको प्यारेन्ट्सले तपाईँहरूबाट खोजेको चिजहरू, जस्तो कि तपाईँहरूले तपाईँहरूको प्यारेन्ट्सप्रति जे जति रेस्पोन्सिबिलिटीहरू छ तपाईँहरूले पुरा गर्नुभएको छ र तपाईँहरूले आफूले गर्नुपर्ने दायित्व, जस्तै कि तपाईँ स्टुडेन्ट हुनुहुन्छ र तपाईँ पढिरहनु भएको छ, राम्रोसँग पढिरहनु भएको छ भने तपाईँ इलिजिबल हुनुहुन्छ कि फ्रिली क्यानाबिस युज गर्नको लागि। हामीले त्यो बेसिक कुरा चाहिँ यो बुझ्न आवश्यक छ कि हामीले हाम्रो रेस्पोन्सिबिलिटी पुरा गरेको छौँ कि छैनौँ। यदि मैले मेरो रेस्पोन्सिबिलिटी कम्प्लिटली पुरा गरेको छु भने no one can stop me from using cannabis freely. मलाई क्यानाबिस युज गर्नमा, गाँजा युज गर्नमा कसैले रोक्न सक्दैन। किन? किनकि मैले मेरो रेस्पोन्सिबिलिटी पुरा गरेको छु। तर यदि मैले मेरो रेस्पोन्सिबिलिटी पुरा गरेको छैन, म आफ्नो रेस्पोन्सिबिलिटीबाट भागिरहेको छु र त्यही पनि म खुलेआम क्यानाबिस युज गर्छु भने त्यो मेरो रेपुटेसनको लागि नराम्रो हो, क्यानाबिसको रेपुटेसनको लागि नराम्रो हो। र यो लिगलाइजेसनको जुन प्रोसेस छ नि, यसलाई हानि आउँछ कि यो सबै एउटा जुन एउटा फेनोमेनन, एउटा बानी मान्छेहरूको छ नि कि आफ्नो रेस्पोन्सिबिलिटीलाईबाट भागेर क्यानाबिस युज गर्नु, क्यानाबिसको जुन झ्यापमा चाहिँ त्यो सबै चिज बिर्सिने टाइपको मेन्टालिटी भएको मान्छेहरूले चाहिँ they are the first and foremost person to bring hindrance in the legalization of cannabis in Nepal के। तर यो चिजमा यदि कम्प्लिटली पोजिटिभिटी छ भनेर मान्छेले रियलाइज गरेर यो सब्सटेन्सलाई चाहिँ एउटा मेडिटेसनल रूपले, एउटा कन्ट्रोल पाराले, एउटा मोडरेसनमा युज गर्यो भने चाहिँ जे जति बेनिफिटहरू दिन्छ नि क्यानाबिसले, होइन, त्यो बेनिफिटहरू चाहिँ नकार्न सकिँदैन क्या साथीहरू। त्यसैले हामीले मोडरेसनमा क्यानाबिस युज गर्न आवश्यक छ कि। जस्तै कि एक हप्तामा तपाईँ एकचोटि युज गरेर हेर्नुहोस्, तपाईँको थिङ्किङ एबिलिटी, तपाईँको क्रिएटिभ एबिलिटी, तपाईँ जे जस्तो जतिको क्रिएटिभ हुनुहुन्छ त्यसको क्रिएटिभनेस पनि इन्हान्स हुन्छ, तपाईँको थिङ्किङ एबिलिटी पनि इन्हान्स हुन्छ।
तर यदि तपाईँले यो चिजलाई डेली युज गर्नुहुन्छ भने तपाईँको क्रिएटिभनेस इन्क्लाइन हुनुको साटो त्यही एउटा लेभलमा रहन्छ कि डिक्लाइन हुँदैन, तर त्यही लेभलमा रहन्छ। सो गाइज, हामीले क्यानाबिस चाहिँ मोडरेसनमा युज गर्दाखेरि हामीलाई हेर्ने जो जतिहरू छन् तिनीहरूलाई यो लाग्छ कि यो त एउटा नर्मल चिजै रहेछ नि त, किनकि यो त एडिक्टेड त छैन त, 24 घन्टा त खाँदैन त, हप्तामा एकचोटि खान्छ भनेपछि यो सब्सटेन्स त एउटा एडिक्सन लिएर आउने सब्सटेन्स होइन कि एउटा मान्छेलाई चाहिँ इन्हान्स गर्ने एउटा सब्सटेन्स रहेछ भनेर त्यो हेर्ने मान्छेलाई त्यस्तो मेन्टालिटी परेपछि गाइज त्यो हामी युज गर्नेहरूलाई कहिले केही प्रब्लम आउँदैन कि। So guys, it's all about positivity कि तपाईँ यदि आफूमा पोजिटिभिटी बोकिरहनु भएको छ र तपाईँमा चाहिँ त्यो एउटा भनौँ न कस्तो, तपाईँले चाहिँ क्यानाबिसलाई चाहिँ एउटा यस्तो म आफूले आफूलाई इन्हान्स गर्दैछु क्यानाबिस युज गर्दा, न कि आफूलाई डिक्लाइन, आफ्नो एबिलिटीलाई डिक्लाइन होइन कि आफूलाई इन्हान्स गर्दैछु भनेर त्यसरी तपाईँले क्यानाबिस यदि युज गर्नुहुन्छ भने तपाईँहरू वरिपरि जो जति मानिसहरू छन् तिनीहरूले तपाईँलाई हेर्ने र तपाईँले युज गरिरहने सब्सटेन्सलाई हेर्ने एउटा जुन तरिका हुन्छ नि त्यो चेन्ज हुन्छ क्या, त्यो प्याटर्न चेन्ज हुन्छ क्या। र यो साथी हो, मैले पनि अप्नाउनु जरुरी छ मेरो लाइफमा र तपाईँहरूले अप्नाउनु पनि जरुरी छ। किनकि गाइज कति नर्मल नेप्लिजहरूले चाहिँ हामी क्यानाबिस युज गर्नेहरू पट हेड्सहरू छन् नि जो जति, तिनीहरूलाई चाहिँ एउटा नराम्रो तरिकाले प्रिसिभ गरिरहेको छ र नराम्रो तरिकाले हामीलाई लिइरहेको छ। त्यो सबै ठाउँमा यो सिचुएसन छ साथी हो, होइन, we cannot deny it. So guys, हामीले यो पर्सेप्सन चाहिँ, मानिसहरूको पर्सेप्सन चाहिँ हाम्रो बिहेभियर र हाम्रो एटिट्युडबाट चाहिँ हामी तपाईँहरूले जस्तो तरिकाले हामीलाई एउटा लिइरहनु भएको छ त्यस्तो हामी छैनौँ। हाम्रो एटिट्युड यस्तो छ, हाम्रो एटिट्युड पोजिटिभ छ, हाम्रो एटिट्युड चाहिँ एउटा म के गर्न सक्छु, म पोजिटिभ, म पनि एउटा नर्मल मान्छे नै हुँ होइन, यो सब्सटेन्सले मलाई एबनर्मल बनाइरहेको छैन कि म नर्मल छु भनेर जब हामीले त्यो चिज हाम्रो परिवारलाई, हाम्रो साथीभाइहरूलाई भनौँ न, हाम्रो अब भनौँ न स्कुल कलेज वा काम गर्ने साथीभाइ कलिगहरूलाई हामीले त्यस्तो चिज हाम्रो एटिट्युडबाट, हाम्रो पोजिटिभिटीबाट, हामीले हाम्रो मेन्टालिटीबाट, पोजिटिभ मेन्टालिटीबाट, एटिट्युडबाट त्यस्तो चिजहरू हाम्रो कलिगहरूलाई, साथीभाइहरूलाई, परिवारहरूलाई देखाउन सक्यौँ भने हामीलाई क्यानाबिस युज गर्नमा कहिले प्रब्लम हुँदैन कि साथीहरू। सो गाइज, यस्तो कुराहरू चाहिँ हामीले हाम्रो लाइफमा एड्याप्ट गर्न सिक्नुपर्छ, यस्तो कुराहरूलाई हामीले स्वीकार्न सिक्नुपर्छ र लिन सिक्नुपर्छ कि किनकि हामीलाई मान्छेहरूले कस्तो रूपले पर्सिभ गरिरहेको छन् त त्यो धेरै इम्पोर्टेन्ट चिज हो गाइज। किनकि हामीलाई मान्छेहरूले जसरी हेरिरहेको छन्, हामीले युज गर्ने सब्सटेन्सलाई पनि मान्छेहरूले त्यसरी नै हेरिरहेको छन् कि। मेरो एकजना साथी चाहिँ उसले क्यानाबिसलाई एब्युज गर्यो पहिला, र ऊ चाहिँ क्यानाबिस खान नपाउँदाखेरि यसलाई एकदमै रिस उठ्ने क्या, रिस उठ्ने अनि त्यहाँबाट झर्किने, बिना कुरामा इरिटेसन हुने। यसलाई के भन्छ भन्दाखेरि साथी, यसलाई क्यानाबिस विथड्रल भन्छ। जब कुनै एउटा युजरले धेरै लामो वर्षसम्म क्यानाबिसलाई युज गरिरहेको छ निरन्तर, भनौँ न दिनमा 6-7 चोटि जोइन्ट, 6-7वटा जोइन्ट 1-2 वर्षसम्म युज गरिरहेको छ भने उसको शरीरले चाहिँ अब उसको ब्रेनले चाहिँ त्यो टिएचसीलाई यसरी लिन थाल्छ कि अब त्यो टिएचसी उसको ब्रेनमा भएन भने उसले जसरी फङ्सन गर्थ्यो, जस्तै कि कग्निटिभ फङ्सनहरू, हिँड्ने, बोल्ने, खाने, कुरा गर्ने, बिहेभ गर्ने, रियाक्ट गर्ने, यस्तो कुराहरूमा चाहिँ फरक आउँछ। र जब त्यो ब्रेनले चाहिँ त्यो टिएचसी सब्सटेन्स पाउँदैन नि, तब त्यो बेसिक एउटा कोअर्डिनेसनमा चाहिँ एउटा हानि हुन पाउँदो रहेछ कि। र जब हामीले टिएचसीलाई चाहिँ मिनिमल रूपमा, थोरैभन्दा थोरै रूपमा चाहिँ कहिलेकाहीँ इनफ्रिक्वेन्टली युज गर्छौँ भने चाहिँ गाइस, त्यो टिएचसीले चाहिँ हाम्रो कोअर्डिनेटिभ फङ्सन, जुन एउटा कोअर्डिनेटिभ एउटा जुन एउटा सिस्टम छ हाम्रो शरीरमा, त्यसमा चाहिँ सुधार ल्याउने गर्दो रहेछ कि। सो गाइस, मेरो तात्पर्य चाहिँ के भन्दाखेरि हामीले क्यानाबिस युज गर्दाखेरि चाहिँ हाम्रो वरिपरिको मान्छेहरूले हामीलाई कसरी पर्सिभ गरेर आएको छन्, त्यो इम्पोर्टेन्ट छ कि। हामीले क्यानबिस युज गर्दाखेरि वरिपरिको मान्छेले हामीलाई नेगेटिभली रूपले हेरिरहेको छन् वा पोजिटिभ रूपले हेरिरहेको छन्, त्यसलाई हामीले गौर गर्न चाहिँ आवश्यक छ। किनकि यदि हामीले मान्छेहरूले हामीलाई नेगेटिभ रूपले हेरिरहेको छन् भने क्यानबिसलाई पनि नेगेटिभ रूपले हेरिरहेको छन्, किनकि तिनीहरूले नर्मल मान्छेहरूले कसरी लिने गर्छन् भन्दाखेरि, ए यसले यो चिज खाइरहेको छ, त्यही भएर यो चिजले यसलाई यस्तो बनाइरहेको छ। सो गाइज, हामीले एटिट्युड, हाम्रो एटिट्युड र बिहेभियरमा चाहिँ केही चेन्जेस ल्याउन सक्यौँ भने चाहिँ हाम्रो वरिपरिको मान्छेले हामीलाई क्यानबिस नखा भनेर भन्नै छोड्छन् कि। हामीले यस्तो कुरामा विचार गर्न आवश्यक छ गाइज। सो यसकै बारेमा केही भन्नु मन थियो। So that's it, and I'll see you in another video. Till then, peace.